धौलागिरी यति नजिकबाट हेर्ने कोही मौका पाउनुहुन्छ तपाईँले? मेरो भिडियो हेर्नुहोस्, पाइहाल्नुहुन्छ। फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला। अँध्यारो देखिएछ कि कालो।
देखिन्न अब
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
केही पनि देखिएको छैन यो।
हामी पनि सन्चै आरामै छौँ। कालोले केही पनि देखाएको छैन भन। तर भर्खर यो कहाँ छौँ भन्दाखेरि बागलुङको बजारमा छौँ।
धेरै
हाम्रो यो धेरै पछाडिको भेट।
टेलिफोन रोड
ल अब चाहिँ हेर्नुहोस्,
यसो गर्दा ए उघारिहाल्यो ठ्याक्कै ठ्याक्कै लास्ट टाइम बाजी लाग्यो।
हामी देखिन्छौँ। अनि हामी चाहिँ यहाँबाट बिहानै उठेर 5 बजे उठेर चाहिँ हामी मर्निङ वाकको लागि निस्किएका छौँ। अनि हाम्रो यात्रा चाहिँ आज तल कालिकासम्म चाहिँ पुग्ने लक्ष्य लिएर हिँडेको। अनि हामी बिचबिच यो भित्री रोड जाँदैछौँ अहिले होइन। अलि अँध्यारो नै छ कि अब बिहान नै जानु पऱ्यो नि त, त्यही भएर अँध्यारै छ। हामी चाहिँ हिँडिरहेको छौँ। फेरि
हेर्न कस्तो उज्यालो खुल्दै खुल्दै आएको त।
माथि यहाँबाट चाहिँ यस्तो खुल्न लागेको छ क्या यता। अनि यो हामी रामरेखातिर साइड जाँदैछौँ।
अब कराएको सुन्ने होला बिहानै
ल अब अहिले चाहिँ हामी कालिकाको गेटनेर आइपुगेको छौँ। अब हाम्रो यात्राभित्र त होला नि होइन।
भित्र।
अनि अलि उज्यालोमा चाहिँ अलि देखिन्छन् कि सब साक्षी भएर आउनु भएको छ। फेरि
त्यस्तो पनि पर्ने चिज हो मन्दिर।
मन्दिर परिसरमा आएर के बोल्नुभयो सर?
के गर्नु
के भयो, यताबाट बाटो छैन? ए यहाँबाट। अनि
हेममा हामीले सुटिङ गरेको, हेममै हो सुटिङ गरेको।
कार पार्किङ कहाँ हो त?
कस्तो पार्किङ हेममै हो कि हेममै हो पार्किङ गरेको।
यहाँबाट कता यता?
उताबाट आएर हेममा पार्किङ गरेको।
ए हो। अनि
मान्छे फेरि यता दियो
हाम्रो कालिका
बसन्त फिल्मको जस्तै शुभम गुरुङ यहीँबाट गरेको।
कालिका मन्दिर।
क्युआर कोड छ है, तपाईँ दान गर्न चाहनुहुन्छ भने, दान गर्न चाहनुहुन्छ भने क्युआर कोड छ।
हजुर सर, म भुक्का रामलाई कहाँबाट मोबाइल यो टाइममा त होइन खतरा देखिँदो रहेछ कि अहिले दिउँसो आउनुभन्दा यतिखेरको चाहिँ अवधिमा चाहिँ कडा देखिने। अनि क्लिनिङ पनि भइसकेको रहेछ, सब क्लिनिङ भइसकेको छ। अनि यो चाहिँ मन पऱ्यो मलाई, ठ्याक्क एउटा त्यो लाइटको तलतिर चाहिँ अझ यो दुई साइडै राखेर अझ बब्बाल देखिने हो खासमा।
फुल
ओके, यहाँ पनि छ। अनि यता यो फेरि के हो त?
दिदीबहिनीहरू
होइन ऊ त्यो लाइटहरू भने
लाइट अनि यता सानो मन्दिर छ यहाँ,
मन्दिर नै हो।
त्यताबाट आउने बेला
अब यो परिसरभित्र त पुरै मन्दिरै मन्दिर होइन।
हेर्नुहोस् कस्तो छ कि एउटा यताबाट गएपछि उता परै पुगेर भित्रबाट मन्दिरमा आउने। अहिले उज्यालो भएपछि मन्दिरमा आउँदा है त,
जाउँ न तल्लै जाउँ, हामी पूजा गर्नु छैन केही छैन, किन भर्खरै मन्दिर जानु पर्यो।
अहिले उज्यालो हुन्छ होइन,
वहीँबाट त्यो उसमा छ नि त्यो के भन्छ धिकमा, त्यहाँबाट उता खिचौँ ल।
घुमेर अब ओके हो त्यहीँ ओके।
अनि त्यस पछाडि बल्ल फेरि उज्यालो भएपछि मन्दिरतिर आउँ भन्दै हामी तल्लो बाटो हिँड्यौँ होइन। अब मन्दिरतिर जाने बाटो त उता, यता चाहिँ उता त्यो लास्ट त उता त्यो उसको ढेकतिर गएर तल यो मालढुङ्गा चाहिँ पुरै देखिन्छ कि। अनि त्यता जाँदैछौँ। यहाँ त घनाघोर जङ्गल छ, यहाँ बाघ भेट्यो भने सरले मलाई बचाइहाल्नुहुन्छ।
होइन मान्छे धेरै हुन्छ,
ए अरूले बचाउँछन्
बाघ आउने दिनमा परै खान्छ पेट भर्छ उतै।
हो, अरू मान्छेलाई खाएर। अनि सब मर्निङ वाकको लागि हिँड्दो रहेछ नि। अब हामी ठ्याक्क त्यहाँ उसमा पुग्छौँ, यो त्यहाँ बिन्दु केन्द्र बिन्दु छ त्यहाँ तल, एकदम त्यहाँदेखि सबै उता पर्वत साइडको भ्यू हेर्छौँ हामी, अनि यता मन्दिर हेर्छौँ है त। ल हेर्नुहोस्, बागलुङ कालिका मन्दिरको परिसरभित्र भर्खर मात्रै लिटिल बुद्ध भेटिनु भएको छ। उहाँ चाहिँ अहिले विगत 5 वर्षदेखि यता ध्यानमा हुनुहुन्छ यो खोलाको तीरमा। उहाँको मुस्कान नै लिटल बुद्ध बन्ने लक्षण देखिन्छ।
रामबहादुर बमजन भनेर फेरि
सेकेन्ड उहाँ
उज्यालै भएछ।
लाइट मार्दै होइन सब। ल हामी चाहिँ अब यो एक्सर्साइजलाई अलिअलि कन्टिन्यू गर्दै सर फेरि डोले सोलेको राज के हो ल हेर्नुहोस् है, यसरी हो निस्किने। तपाईँले उहाँको जस्तै बडी बनाउन चाहनुहुन्छ भने एकदम हार्ड प्र्याक्टिस गर्नु पर्यो उहाँले जस्तै, होइन भने गाह्रो छ, असम्भव छ। 1 2 3 4 ल ल ल आमामा। अनि हामी चाहिँ यो मन्दिर परिसरको यता साइडबाट यो डाँडातिर जाने बाटो रहेछ, त्यहाँनिर जान लागेको। एकदम घनाघोर जङ्गल छ अनि लगभग उज्यालो भइसक्यो। यहाँदेखि तलतिर पुरा कुहिरो लाएर केही पनि नदेखिन्छ अनि मच्छर पनि लाग्दो रहेछ यार। जाँगा लाएर आएको, जाँगा चप्पलमा को मर्निङ वाक आउँछ। हजुर भन्नुहोस् त। अनि लामखुट्टेले टोकेर चिल्लाएर यार छ्या, चप्पल लाएर आउने नि मर्निङ वाक। अनि हिँड्दैछौँ, मच्छरले टोकेको यार। उज्यालो भइसकेको छ अहिले चाहिँ, जता हेऱ्यो हरियाली मात्र छ। यता चाहिँ कुहिरो लाएर केही पनि देखाएको छैन। तलको बजारहरू त अलिक घुरेर अलिकति एकछिन आँखा टिकाएर हेऱ्यो भने चाहिँ देखिन्छ, झ्याप्पै हेर्दा त देखिँदै देखिन्न त्यो कुहिरोले के। अनि हामी चाहिँ भर्खर त देखियो नि होइन, त्यो अब मुखै नधराएको, त्यसमा झन् अँध्यारो भएको, के को देख्छस् मान्छे नदेखिन् भने। अहिले त्यो कुहिरोको उज्यालोले अलि उज्यालो बनाइदियो होला त्यो लाइटिङले। हामीलाई फेरि लाइटिङ नभई देखिनै गाह्रो हुने के, त्यही भएर अब यो यसको यो दिक धिक धिक भनौँ होइन, यो यहाँ तलतिर चाहिँ काली गण्डकी यहीँ तलतिर छ, यहाँ त धिक्कैमा छौँ हामी। अनि यताबाट चाहिँ यो चाहिँ हाम्रो भ्यू पोइन्ट हो। उता साइड छुट्टै पर्छ होला होइन, ऊ त्यो खोलापारी उता चाहिँ कुहिरो लगाएन, यता चाहिँ कुहिरो लगाएर बिजोक छ बिजोक। ल हेर्नुहोस् भ्यू पोइन्टमा आयौँ हामी। तल जाऊँ न तल, बुद्ध भन्ने मान्छे यार जता नि बुद्धै हो क्या। अनि यो ठाउँमा म एकचोटि चाहिँ आएको छु यहाँनिर, तर ए छाता छाता हो छाता ए हो त्यो स्तम्भ हो क्या च्याउको। ल म यहाँबाट माथि गएर अनि देखाउँछु। आमामा ल ल हेर्नुहोस्, दुईवटा खोला मिक्स। यताको खोलालाई के भन्छ सर? यता खोलालाई के भन्छ त? ए काठे खोला यो होइन, काठे खोला र कालीगण्डकी खोला चाहिँ यहाँ आएर मिक्स।
यो दोभान भयो अनि मालढुङ्गा यो कुहिरो लागेछ। यता साइड सबै अब पर्वत साइड पऱ्यो के अरे, यता चाहिँ सबै बागलुङ साइड यो। अनि यो पल्लो बाटो कहाँ जान्छ त?
कुन चाहिँ यो कालीगण्डकी कोरिडोर यो कालीगण्डकी कोरिडोर यो क्या बुटवल जोड्ने
ऊ त्यो यो कि उताको पारीको? ए हो,
यता पनि छैन भएको यही हो।
बुटवल जोड्ने कहाँबाट जोड्छ त यो?
यो यताबाट गएर यताबाट गएर उताबाट उता कालीगण्डकी खोलै खोला जान्छ क्या, रेडी निस्किने रेडी।
भनेपछि यो रेडी निस्किन्छ। भनेपछि यो भयो भने चाहिँ यहाँ पनि सामान अलि सस्तो पाउँछ। अनि त्यो के बनायो त त्यो? ऊ त्यो
मन्दिर हो
के को मन्दिर हो त्यो?
राधे राधे।
कृष्णको?
अस्ति श्री कृष्ण जन्माष्टमी चाहिँ पार गरी
ए हाम्रो गेट यहाँ छ नि र यो चाहिँ गेट भयो। यो हाम्रो यहाँदेखि गेट चाहिँ यहाँदेखि यता सर्लक्कै बागलुङ भयो कि यहाँदेखि यता चाहिँ यो साइड सबै पर्वत हो यतातिर। अनि हो यो बाटो छ नि, यो बाटो चाहिँ सर यो मुस्ताङ जाने बाटो, म्याग्दी जाने बाटो हो। त्यस पछाडि कालीगण्डकी खोला सबै कालो छ, यो पुरै कालो, नामै काली छ।
बलेवा जाने
बलेवा,
यही त हो।
बागलुङ बलेवा यो।
बलेवातिर जाने अनि त्यसपछि कुस्कुसे र जैमिन नगरपालिका जाने।
अनि उताबाट नि छैन के अरे अलि तल
उताबाट त गाडी छैन नि, गाडी छैन नि त उताबाट।
हो र, बसहरू जान्छ त्यो त।
कहाँ जान्छ जान्न यहीँबाट
खोला त पुल छ यता।
अब यता
ए भनेपछि यो बाटो निकास भयो भने चाहिँ बागलुङ नै राहत पाउँछ। अनि
जैमिनी जाने अनि बरेङ जाने, जैमिन नगरपालिका बरेङ जाने, दिलीपको जाने त यहाँबाट धर्का दिलीपको।
सबै यही बाटो। ए यस्तो भिड छ सर्लक्कै यहाँ तलतिर, फेरि यस्तो खतरा देखा होइन। ए सबै भिड हो। हामी यस्तो पोइन्टमा छौँ होइन, यस्तो पोइन्टमा छौँ। यहाँबाट तलमाथि हुनु भनेको सिद्धिनु हो। ल यहाँ छाता ए के अरे च्याउ होइन,
खै के हो यो?
होइन च्याउकै स्तम्भ हो क्या। पहिला यहाँ च्याउ पाउँथ्यो होला होइन, च्याउ पाउँथ्यो होला।
स्याउ स्याउ च्याउ जस्तो छ होइन,
अनि त्यही भएर त्यसको
च्याउ बनाएर
यो के अरे स्तम्भ बनाइदियो होला कि शालिग। कतै बाघको शालिग बनाउँछन्, बाघ पाउने भएर, यहाँ चाहिँ च्याउ पाउने भएर च्याउको शालिग होला न। बुझौँ हामीले त्यही अनुसारले आफ्नो आफ्नो।
आफ्नो आफ्नो।
यहाँबाट रहेछ नि त, अघि आइरहेको थियो त सबै।
ए
यो के सिँढी सिँढी सिँढी, यो सिँढी हुँदै पर निस्केको थियो नि सबै ठाडो बाटोमा हो त्यो, यही सिँढी हुँदै आउँदो रहेछ नि त। उताबाट घुमेर यहाँ आएर यहाँबाट ठाडो। यति एक्सर्साइज दिनमा गर्ने भने त अनि मान्छे त हेल्दीको नि डबल हेल्दी जाउँ, डबल हेल्दी भइहाल्यो नि। फोटो खिच्ने हो र यता कुहिरो छ, अब एक दुई कपी फोटो खिच्छौँ होइन। अनि त्यसपछि अब निस्किने होला, उता मन्दिरतिर जानु छ फेरि, मन्दिर पनि जानु पऱ्यो फेरि। उता घर गएर खाना पकाएर खानु पऱ्यो नि त, बिरियानी सिद्धिसक्यो पेटमा हिजोको बुद्ध बनेर। अनि त्यसपछि घर फर्किँदैछौँ फेरि।
एकछिनलाई।
अब यो बाटो जाँदैछौँ हामी यता मन्दिरको परिसरमा। वाह, एकछिनलाई हो त्यो, धेरै होइन, धेरै छिन भन्न त्यो मलाई थाहा भएकै कुरा हो। अनि यहाँबाट हेऱ्यौँ अनि यताउता फोटोसोटो भिडियो सिडियो बनायौँ। अब दुई चारवटा भिडियो चाहिँ कालिका मन्दिरको बनाउँछु। अनि यहाँ यो बाटो चाहिँ पुरै कम्पाउन्डिङ गरेर अनि राम्रो बनाएर रहेछ। बिहान बिहान लाइटहरू चाहिँ सबैमा फिटिङ रहेछ है, लाइट फिट गरिरहेको छ। अनि यहाँ यसरी वन मान्छे पनि भेटिन्छन् फेरि। ल हामी मन्दिरमा लगभग लगभग आइपुग्न लागेका छौँ। ए पैसा चाहिँ अब त कति सस्तो कति सस्तो होइन, नपाए हुने के रे, हामी दुखी गरिबलाई दिए हुनु पर्यो। धेरै कुरा चाहिँ
त्यही भएर भने किन
खिच्न त पाउँछ नि यहाँ त होइन। ल, हामी मन्दिरमा आएको छौँ अहिले। कालीको मन्दिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ परेवाको आवाज होइन। अनि त्यसपछि यता धेरै कुराहरू चाहिँ डेभलप बनाउँदै बनाउँदै गएको छ एक्स्ट्रा। यो यहीँको पैसाले यहीँ लगानी त होला होइन।
हो,
अनि हाम्रो
दुईवटा बाघ, तिनवटा बाघ।
एउटा यहाँ छ, दुईवटा यता छ।
गोरु नै हो के हो?
ऊ त्यहाँ एउटा सिंह होला, के के हो?
गोरु
यो गोरु
ए गोरु रहेछ है।
जुरो छ नि त। अनि यो सिंह हो, हजुर सिंह हुन् सिंह। अनि तपाईँ यदि कालिका मन्दिरमा चाहिँ दान गर्न चाहनुहुन्छ भने क्युआर छ यहाँ, यो डिजिटल दान हो। मन्दिर अझै राम्रो बनोस्, यसको व्यवस्थापन पक्ष अझै राम्रो बनोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ चाहिँ दान गर्न सक्नुहुन्छ। अनि जताततै छ फेरि, ऊ वहाँनिर छ, अनि यहाँनिर पनि छ। तपाईँ जहाँ स्क्यान गर्नुहुन्छ यो मन्दिरकै उसमा जान्छ, अनि एउटा उहाँकोमा जान्छ। ल हेर्नुहोस्, सब कुराहरू अझै थप व्यवस्थापन हुँदै गएको छ। किन यसको एरिया चाहिँ धेरै छ नि त,
यसपालि बढाएको यो रुख ढालेको।
एरिया चाहिँ धेरै छन्। ए यहाँ चाहिँ रुख ढलाउँदाखेरि मैले चाहिँ बुझेको होइन, त्यसमा सबै यो फलामको काँटीहरू थोकिदिँदो रहेछन् होइन। कुहिएर आफै रुख चाहिँ आफै सुक्दै सुक्दै गएर आफै त्यो भित्रभित्र कुहिएर रुख चाहिँ मर्दो रहेछ क्या, त्यस्तो सिस्टमले। अब यहाँ झ्याम्मै ढलाउनु त मिल्दैन यो भित्रकै यिनीहरू रुखहरू। अनि एकदम ठुल्ठुला पुराना रुखहरू छन्। यो घन्टीहरू, अनि त्यस पछाडि परेवाको आवाजहरू, परेवा उड्ने यहाँनिर यहाँ चाहिँ धेरै कुराहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। ल हामी फर्किँदैछौँ, घाम आइसक्यो।
गुफा
यहाँ त कति छिटो
साह्रो भयो,
6:30मै घाम आइसकेको छ। हाम्रो उतातिर आउँदै आउँदैन यार, 9 बजे यस्तो उज्यालो भए जस्तै हुँदैन।
उज्यालो भयो जस्तो हुन्न।
यहाँ त मर्निङमा हिँड्दैछौँ, घाम आएर हो दिउँसै भए जस्तो लागिसक्यो। अनि कुहिरो पनि लागेकै छ फेरि। अनि यता जाने भनेको थियौँ त्यहाँ एक्सर्साइज गर्न, कस्तो घाम लागेपछि त मनै लागेन कि। अनि अघि त थकाइ लागेको थिएन, बिहान नै भएको थियो नि त। अहिले त यार घाम लागेर त हिँड्दा नि कस्तो अप्ठ्यारो गाह्रो हुन्छ नि, थकाइ लागेको जस्तो भयो कि। यो बागेश्वर बागलुङको एकदम खेल खेलाउने प्रसिद्ध ग्राउन्ड हो यो। अनि यी दुईजना प्रसिद्ध खेलाडीहरू
रोनाल्डो र मेसीका फ्यान खेलाडी चाहिँ होइन।
रोनाल्डो र मेस्सीको एकदम डाइहार्ड फ्यानहरू छन् यहाँ चाहिँ होइन। हामी यसरी मिलेर हिँड्छौँ, भलै गेममा झगडा होस्, अरू चाहिँ मिलेर हिँड्छौँ। अनि अब जाँदैछौँ। म अरू त होइन, यहाँ के देखाउन लान्छु भन्दाखेरि धौलागिरी हिमाल चाहिँ देखियो भने म त्यहाँपट्टि चाहिँ देखाउँछु होइन, कुहिरो नलागेको रहेछ भने चाहिँ। ल हेर्नुहोस्, यो हो धौलागिरी, तपाईँलाई देखाउनु खोजेको चाहिँ यही हो। बागलुङबाट चाहिँ क्लियर देखिन्छ होइन। यहाँ पार्कमा बसेर आनन्दले धौलागिरी हिमाल हेर्न पाएँ।
बाघमा ध्यान गर्नु
अब यहाँ आएर ध्यान गरेर आयो। ल हेर्नुहोस् सर, यो चाहिँ धौलागिरी यति नजिकबाट हेर्ने खोइ मौका पाउनुहुन्छ तपाईँले? मेरो भिडियो हेर्नुहोस्, पाइहाल्नुहुन्छ। ल यो धौलागिरी हिमाल, ए धौलागिरी हिमाल, सेतो धौलागिरी हिमाल। कालो मान्छे थकाइ लाग्यो यार। अनि बसेछ उता नि राम्रो रहेछ त नि। त्यहाँ जानलाई टिकट काट्नु त पर्दैन, जाऊँ न त, एक झल्को जाऊँ क्या यार, त्यहाँबाट कस्तो देखिन्छ तलतिर, जाऊँ न जाऊँ, केही हुन्न क्या। खानेकुरा खामला गएर पकाएर यार, के टेन्सन छ र। अनि यहाँ चाहिँ अलि इन्ट्रेस्टिङ लाग्दो ठाउँ चाहिँ मैले कुनै पनि छोडेको छैन है।
Hello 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 hello.
यो पनि इन्ट्रेस्टिङ लाग्दो। टोक्देला है, टोक्देला। ल हामी यो पार्कभित्र जाँदैछौँ।
हामी गाउँतिर हुँदाखेरि 12 13
ल यस्तो दामी छ यहाँ
बिपी
बिपी स्मृति है। यो धुपी जस्तो छ नि,
त्यस्तै छ।
धुपी नै हो, यो काटेर बनाएको हो कि।
घाम लाएर अलिकति अपुन भयो क्या सर, बोल्यो नत्र
यहाँ पनि राम्रो रहेछ, यहीँ माथि गएर भ्यू पोइन्टमा गएर हेर्न मिल्ने। अनि यहाँबाट अरे वाह
धौलागिरी हिमाललाई छेक्न लाग्यो जिरोले।
कुहिरोले, ओ ओ ओ यार, ल ल यहाँबाट तल त यहीँ छाङ्गै छ क्या यार, हत्तेरी कस्तो डर लाग्छ होइन।
डेन्जर रहेछ त।
यता साइडमै यो चाहिँ सबै धिक छ कि यो उसको बागलुङ बजार साइड यता तलतिर चाहिँ सबै धिकहरू छन्। अनि त ए हाम्रो साथी, नयाँ साथी, हेलो नयाँ साथी हो यो, यसलाई पनि डर लागिला होला।
ए आयो त नि सल्टी त।
वाह कति माया गरे त, हेर त, वाह कस्तो क्युट रहेछ त। अनि यहाँ चाहिँ यस्तो बनाएर यहाँ तलतिर यो धिकभन्दा तलतिर आएको रहेछ यो चाहिँ।
ल
यहाँ जोस यहाँबाट तल हेर्न चाहिँ मजा आउँछ। यो पारी हो, यो बाटो छ नि सबै, यो बाटो भनेको सब उ जाने हो, यो के अरे मुस्ताङतिर जाने, म्याग्दीतिर जाने बाटो हो यो। अनि धौलागिरी अघि ठ्याक्कै खिचिसकेको थिएँ, अब छेकिहालेँ फेरि। अनि यता साइडमा माथि यहाँनिर छ नि, अरे वाह कति राम्रो देखिया त।
मान्दैन।
अनि यहाँनिर चाहिँ पञ्चकोट माथि हो यहाँनिर, त्यो मन्दिरहरू अनि त्यो सबै माथि चाहिँ यो पञ्चकोटमा। अनि यता बागलुङ बजार, अनि यता ह्यान्डसम मान्छे, कस्तो दामी देखिएको छ आमा।
घाम त अलिकति घाम त अलिकति
तपाईँ यस्तो ह्यान्डसम त हुनुहुन्न यार, यो घामले गर्दा हो, लाइटिङ पर्दा त यस्तो राम्रो हुनुहुन्न रहेछ यार। साथै म पनि है, घाममा त फेरि किलर किलर हो नि हामी त नि।
फर्किन्छ क्या, फर्किन्छ।
कस्तो चिसो रहेछ, बस्दैन मलाई, धेरै झ्याउन्छु। पोइन्टमै चढ्दिने, र यहाँ पनि किन बाँकी राख्ने, यहाँ पनि किन बाँकी राख्ने भन्ने कुरो भयो यहाँ होइन। अब गइहालौँ न। यहाँ चाहिँ पुरै फलामै फलामले बनाएको एउटा, हत्तेरी कति राम्रो हो त्यो हिमाल चाहिँ।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, त्यसपछि आमै हान्ने रामसाइली पिराती दुई दिन बाँचिन्जेल।
ओहो नाच्ने हो र।
किन मैतिर घुमाएको उता
तपाईँलाई देखेपछि मेरो नजरै हटेन कि। राम्रो आउने यार यो घरहरू होइन, त्यो घरहरू कस्तो दामी छ त नि, कलरहरू।
मौसम
केराहरू कस्तो दामी रहेछ यार। ओहो, मन्दिरबाट आएर अनि त्यस पछाडि पुरा त्यो झासो आयो अनि बिरयानी बनाउनु लाग्यो। हामी बिरयानी खाने भनेर हिजो बेलुकी पनि खायो, आज पनि फेरि मिठो भयो अनि फेरि पकाएर खानु लाग्यो। अनि भर्खर चाहिँ ए मासु चाहिँ फ्राई गर्दैछौँ। अनि पानी चामल चाहिँ नि भिजाइसकेका छौँ। अब एकछिनमा बिरयानी बनाउने अनि खाने प्लान भइरहेछ। बुझ्दैछु पुरै गर्मी भएर बिजोग छ। सिका पनि झऱ्यो यार अति। अनि अब खाना साना बनाएर खाएर अनि यहाँ दुई चारवटा काम छ अनि काम गर्नुपर्ने छ। त्यस पछाडि फेरि के हुन्छ, अब पोखरा जान सक्छौँ। अब पोखरातिर यात्रा हुने जस्तो देखिरहेछौँ। अब हेर्दै जानुहोस् के हुन्छ है। ल हेर्नुहोस्, अब बिरयानी चाहिँ पकाइसक्यौँ, चोक्ता चोक्ता। अनि हाम्रो सर्भिस बोयले चाहिँ यहाँ सर्भिस गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ खाना लाग्यौँ। अब चिसो अनि लेग पिस, बिरयानीका लेग पिसहरू चट्ट लाएर खाँदैछौँ। टेस्ट हाल्नु भने त बिरयानी टेस्ट हान्नुपर्छ ल। ल हाम त। बढिया भयो, बढिया। ल टेस्ट हान्नुहोस् त। मिठो छ, मिठो भयो, ठिक छ। ल ठिक छ। अब यो चाहिँ घरमै
पकाएको मैले हो भन्नु।
पकाएको, अरू कसले पकाउन सक्छ त? अनि यहाँ को को छ त? अनि यो यसो खुर्सानी त डल्लो खुर्सानी त खाएँ होइन। अनि हामी चाहिँ सबै काम यहाँको जति सबै काम भ्याएर आयौँ, एउटा मात्रै काम बाँकी बस्यो। अनि अब त्यो काम चाहिँ हामी उताबाट फर्केर आएर गर्ने काम भयो। अनि अहिलेसम्मलाई हेरेर साथ दिनुभयो सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि यो भिडियो चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। Thank you सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। अनि च्यानललाई सेयर सब्सक्राइब गर्नु नभुल्नु होला, छेउमै रहेको बेल आइकनलाई प्रेस गर्नु नभुल्नु होला भन्दै यो भिडियोलाई चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल।